के के छ बुढी, अब बिस्तारै भन्दै जाऊ।
ल अब चाहिँ हामीले सेलरोटी बनाउन स्टार्ट गर्दैछौँ।
फर्स्टमा कुरा गरौँ नमस्तेबाट भए
ए नमस्तेबाटै भन्नुपर्ने हो।
पख एकछिन ल। नमस्ते, म चाहिँ बालकृष्ण पाण्डे।
नमस्ते सबैजनालाई, म चाहिँ पूजा डिसी।
अनि आज चाहिँ हामी के गर्दैछौँ बुढी भन त।
आज हामी चाहिँ दसैँ स्पेसल सेलरोटी बनाउन लागेको। यसमा चाहिँ हामीले चाहिँ हिजोदेखि नै चामल भिजाएर राखिसकेको छौँ अनि बिहान चाहिँ एकछिन 2-4 घन्टा घाममा सुकाएर पनि चामल लिएर आइसक्यौँ। अब चाहिँ हामी चामल पिसेर चाहिँ स्टार्ट गर्न लाग्छौँ। अनि त्यस्तै गरेर चाहिँ यहाँ चाहिने सबै सामग्रीहरू सबै यहाँ अगाडि छ।
यो चाहिँ चामल भयो होइन। चामलमा कुनै स्पेसल राखेको छ कि यतिकै नर्मल
छैन यहाँ चाहिँ अब त्यो नेपालको जस्तो अनदी चामल चाहिँ पाउँदैन, त्यही भएर हामी चाहिँ जे छ बासमती नै अभाइलेबल छ।
अनदी नेपाल टाइचिन चामल पनि भन्छ क्यारे होइन अर्को चाहिँ।
खासमा पुरानो मोटो चामल राम्रो भन्छ क्या, अब यहाँ जस्तो पाए त्यस्तै यहाँको अब हामीले खाने गरेको नै बनाएको छ, मिठो हुन्छ यो पनि, टेस्ट उस्तै नै छ। त्यसपछि अरू चाहिने सामग्रीहरूमा चाहिँ घिउ छ।
यो चाहिँ घिउ भयो। यो चाहिँ कसरी बनाएको भन त यो घिउ?
हामीले चामल घिउ चाहिँ हामीले घरमै बटर ल्याएर मजाले बनाएको घिउ हो, तर एकदमै मिठो छ, दानेदारवाला।
यो चाहिँ कस्कोबाट बटर ल्यायो होइन, अनि त्यसलाई चाहिँ पगालेर अनि सर्टेन टाइम पकाएर अनि बनाएको घिउ भयो होइन। यो चाहिँ
भर्खर हिजै सेलरोटीकै लागि स्पेसल बनाएको हो, फ्रेस नै छ, स्मेल मिठो छ।
एकदमै घिउको स्मेल आइरहेछ, दह्रो दह्रो एकदम मिठो स्मेल आइरहेछ यसमा चाहिँ।
तर अनि त्यस्तै गरी अर्को छ यो चाहिँ स्पाइसेसहरू, यसमा चाहिँ ल्वाङ, सुकमेल अनि दालचिनी सबैको मिसेको छ। अनि त्यस्तै गरेर मलाई चाहिँ त्यो नरिवल फ्लेक्स पनि मुखमा त्यो सेलरोटी चबाउँदाखेरि टोकेको मनपर्ने भएको भएर अलिकति त्यो पनि मिक्स गरिदिएको छु।
यो चाहिँ नरिवलको फ्लेक्स भयो।
अनि
यसमा अब ल्वाङ, सुकमेल, दालचिनी, तेजपत्ता।
सुकमेल अनि दालचिनी, तेजपत्ता सबै मिक्स छ।
यो चाहिँ खासै चिया मसला हामीले दिनदिनै चिया मसलामा युज गरेर हुन्छ होइन।
चिया
अनि त्यही नै अब खिरमा पनि हाल्ने भनेर, ए सरी सेलरोटीमा पनि हाल्ने भनेर
खिर अनि सेलरोटी होइन। त्यसपछि त्यो भयो।
त्यो गर्ने।
त्यसपछि छ एक कचौरा जति चाहिँ हामीले चिनी लिएको छौँ। यो पनि पाउडर, चिनी पाउडर छ, पिस्न पनि पर्दैन। त्यो
मसिनो चिनी यहाँ यो कसकोबाटै ल्याएको यो पनि हो। मसिनो चिनी, त्यो क्रिस्टल चिनी होइन, यहाँ चाहिँ अब युएसमा मसिनो चिनी पनि पाउँछ।
कसकोदेखि ल्यायो हो यो।
त्यो मसिनो चिनी चाहिँ
पिस्न पर्दैन, त्यो चाहिँ आफ्नो टेस्ट अनुसार राख्ने अब कतिको। यो चाहिँ अब चामल पिसेपछि अब मिक्स गर्दै उ गर्दै अन्दाजले
यो चाहिँ केरा, हामीलाई चाहिँ बनाना फ्लेभर मनपर्छ। केरा हालेपछि यसको डिफ्रेन्ट फ्लेभर आउँछ,
नरम पनि हुन्छ, तर अब बिग्रिन छिटो बिग्रिन्छ भन्छन्, भन्नलाई चाहिँ अब खासै धेरै पनि छैन हाम्रो चामल, अब मेबी म्याक्स 5 दिनमा सकिन्छ होला।
2-3 दिनमा सकिहाल्छ।
त्यही भएर त्यतिसम्मको लागि स्मेल पनि मिठो आउँछ, नरम पनि हुन्छ भनेर चाहिँ हामीले केरा पनि मिक्स गर्छौँ।
अनि यो चाहिँ केरा अलिकति पाकेको थियो होइन, पाकेको इन the sense अब अलिकति राखेपछि कालो कालो हुन्छ नि बाहिरको बोक्रा होइन।
तर स्मेल मिठो आउँछ नि त झन् त्यसको।
अनि त्यसको चाहिँ त्यो चाहिँ हामी प्रायः त्यो बनाना ब्रेडको लागि, बनाना केकको लागि पनि युज गरेर आउँछ।
बनाना केकको लागि बनाना बनाउँछौँ।
अलिक सर्टेन टाइम पाकेपछि यसको स्मेल चाहिँ अलिक डिफ्रेन्ट हुन्छ। त्यो नर्मल काँचो केरा र अलिक सर्टेन भर्खरै फ्रेस खाने केरा भन्दा पनि सर्टेन टाइम राखेपछि त्यसको स्मेल चाहिँ डिफ्रेन्ट भएर आउँदो रहेछ होइन। सो हामीलाई चाहिँ त्यो फ्लेभर मनपर्छ, अनि त्यही भएर यो चाहिँ पाकेको केरा युज गरेछौँ। अनि यो होला बुढी, अब यसको बारेमा कुरा गरेँ।
यो चाहिँ स्पेसल सेलरोटीको लागि भनेर लिएर आएको। यो चाहिँ खासमा के हो, प्यानकेक डिस्पेन्सर हो क्यारे,
डोनट प्यानकेक डिस्पेन्सर र डोनटको लागि पनि युज गरेर जस्तो लाग्थ्यो, कहाँबाट ल्यायो हामीले?
डोनट प्यानकेक यो बोथको लागि हो खासमा। हामीले चाहिँ एमाजोनबाट अर्डर गराएको थियौँ, तर यो चाहिँ खासमा एकदम मसिनो थियो, खासमा प्यानकेकको लागि हो क्यारे हुन चाहिँ, अनि हामीले चाहिँ अब काटेर बनाएको छ।
यो चाहिँ मैले ह्याक्स ब्लेड युज गरेर होइन त्यसलाई काटेँ।
अझै मसिनो हुन्छ कि क्या हो,
अझ मसिनो हुन्छ कि थाहा छैन, एउटा औँला छिर्ने जस्तो छ अहिले चाहिँ। तर अब धेरै ठुलो भयो भने यो निक्लिरहेछ होइन, यो बाहिर निक्लिन्छ, यो अहिले नै प्रब्लम भइसकेको छ यो।
ट्राई गरौँ।
अब त्यसले गर्दा स्टपर्स, यो चाहिँ स्टपर्स भयो, यहाँबाट माथिबाट पिसेको चिज हाल्ने, त्यसपछि तल गएर चाहिँ अब सेलरोटीको लागि निकाल्न खोजिरहेको। अब यो सानो हेर्दाखेरि सानो जस्तो पनि छ, अब त ठुलो बनायो भने त्यो स्टपर्स पनि काम गर्दैन थियो।
तर
अब खै हेरौँ कस्तो हुन्छ।
बनाएर ट्राई गरेर हेरौँ न, थाहा हुन्छ।
अब फर्स्ट टाइम अहिलेसम्म युज गरेको छैन, सो त्यति नै होला इन्ग्रिडियन्ट।
त्यही हो ल, चाहिने यति नै हो।
अरू के चाहिन्छ अब यसलाई म चामल पिस्न सुरु गर्छु।
चामल पिस्न थालौँ मिलरमा।
त्यहाँ मिक्सर छ, मिक्सर देखिरह होला, त्यसमा देखिरहेको छ। ओके,
धेरै मसिनो गरेर नपिसौँ, अलिक खस्रो खस्रो खालको है।
अनि चामल कसरी हाल्ने त
कस्तो कसरी दिन्छु त।
मैले कुरा नबुझेँ। यो घिउ अलिकति यसमा हाल्दै हाल्ने हो
हाले पनि हुन्छ, पछि चाहिँ हातमै मिक्स गरे पनि हुन्छ गर्न चाहिँ
भनेपछि यो फ्लेक्सहरू त हाल्नु पर्ला होइन?
भएन, फ्लेक्स पनि पछि हालेर फिटे हुन्छ।
यो तर यो त मसिनो छैन त, यो बिग्रिँदैन, बिग्रिँदैन ल भयो भने छोडिदिन्छु।
को मसिनो छ, केही हुँदैन त्यति त, केही हुँदैन, केही हुँदैन, हुन्छ।
चिनी हालौँ होइन, चिनी चाहिँ हालौँ है त। कति एक चम्चा हालौँ?
चिनी अलिकति हो, त्यति त्यति हाल्नु, त्यसपछि अलिकति घिउ पनि हालेर फिट्नु न त।
ल म अलिकति यो केरा पनि हालिदिन्छु होइन, एट the same time घिउ पनि हालिदिन्छु। ल त्यो भएपछि भयो। अब एकदमै ड्राई छ, थोरै पानी हालौँ होइन।
यसैमा हालिदिन्छु क्या है।
ओहो, कस्तो स्पिड भइरहेको छ हौ यो। हाम्रो निन्जा मिक्सचर यो होइन त। ओके, अन गरौँ। यस्तै हुन्छ, ठिकै हो।
धेरै गिलो भयो अब।
गिलो भयो के अब के हुन्छ, थोरै पानी चामल के मिसाइदिने।
फेरि उता चामलको पिठो छ कि अब त हुन्छ डब्बामा खै ऊ यो त्यो सुजी हो, यता थियो होला कुनै होला। खै खै होइन
ठिकै होला, मलाई त ठिकै जस्तो लागेको थियो। ए त्यो त बसेकै छैन त के पनि,
ए सुँगौँ त यो त उ नै हो नि, चामलको पिठो नै।
सुनेको छ। हो हो, चामलै हो। भयो,
के हालेको थियो अलिकति हाल्नु
अझै यति
अब थोरै
फेट्नुपर्छ नि त मजाले त।
फिट्नुपर्छ अब त भयो होला। अब चाहिँ यति राख्ने है।
भयो,
त्यहाँबाट थोरै बेकिङ सोडा हालौँ न थोरै, ऊ त्यो कुनामा छ, ऊ त्यो सिधै हजुरको राइटमा ऊ त्यो नुनहरू भएको बट्टाको पछाडिपट्टि छ होला। नुन भएको बट्टाको पछाडि त्यो बट्टैसँग छ त, ऊ त्यो कुनाको ओरेन्ज कलरको डब्बा।
यो
ल अब चाहिँ हाम्रो यो मिक्सरमा पिनेर पिठो रेडी भयो।
यो चाहिँ बेकिङ सोडा थोरै होइन,
त्यसपछि अब चाहिँ हामी मजाले थोरै, ओ धेरै भयो कि क्या, थोरै आधा चम्चा जति बेकिङ सोडा चाहिँ मिसाइदिएको छौँ, मजाले फुलोस् भनेर।
हुँदैन, आधा चम्चा पनि छैन त्यो, एकछिन थोरै गरेर
पिठो धेरै छैन नि त। अब चाहिँ मजाले एकछिन मुछौँ यसलाई, फिटौँ।
फिटौँ होइन।
एउटै हो कि हाम्रो भाषा डिफ्रेन्ट भइहाल्छ नि होइन र? चाख्नु पऱ्यो नि त थोरै त।
नुन चिनी पुगेको छैन त्यहाँ,
चिनी त पुगेको छैन, चिनी जताको ततै छ कि।
नुन पनि थोपै पुगेको छ।
नुन हाल्ने छैन, नुन हाल्नु पर्दैन है।
ओके,
This is सेलरोटी। अब मेबी त्यो यसो गर्नुहुन्छ नि, त्यहाँबाट एउटा त भेजिटेबल त्यो ऊ छ नि हो है, ल्याएर त्योमा हाल्ने विचार गरौँ।
भेजिटेबल बल भनेको यो होइन त,
म थोरै चाखेर
चिनी पुगेको छैन, थाहा थियो चिनी हालेकै छैन धेरै।
त्यो ऊ भएन, किरिङ किरिङ धेरै भयो कि, एउटा बनाए चाहिँ थाहा हुन्छ।
के पाकेको त एउटा बनाउनु अनि भएन भने फेरि अब सोच्नु पर्ने के अन्त। अब तताउनु सुरु गरौँ।
अलिकति घिउ पनि हाल्नु पर्ला जस्तो लाग्यो मलाई। घिउ पनि म 2 चम्चा मात्रै हालेँ, घिउ त्यहाँ माथि छ। अब चिनी हाल्यो अहिले, चिनी पग्लेर फेरि गिलो भयो अब यो।
चाहिँ घिउ हिजो बनाएको पुरै पगालेको होइन,
एक चम्चा हाल्ने।
भयो सोह्र ल,
भयो हुन्छ, 3 चम्चा त भयो, कति हाल्नु र?
फेरि धेरै हालेर उयो हुन्छ, यतिकै तेलै तेलमा बन्ने चिज हो।
थोरै पिठो अझै हाल्नु पर्ने भयो कि, मैले चिनी हालेर चाहिँ फेरि।
त्यही सेलरोटी बनाउनु थाल्यो। अब यसको लागि चाहिँ बाहिर अब ग्रिलको ग्यासमा युज गर्नु खोजिरहेको छु होइन, भित्र एकदम धुलो धुवा हुन्छ। सो तेल हाल्नुहोस्। यसको लागि चाहिँ मैले के लिएँ भन्दाखेरि यो क्यानोला ओइल लिएछु। अब बुढी आउँछ, बुढीले बनाउँछ, म चाहिँ अलिकति तेल तताउनु मात्र लागिरहेको छु अहिले। सो not sure अब यहाँ तात्छ कि तात्दैन। अस्ति टेक्सासबाट दिदी आउनु भएको थियो, उहाँले बनाउनु खोज्नु भएको थियो, अब खासै आगो पुगेको थिएन यसको लागि। सो will try भएन भने चाहिँ फेरि भित्रै जानुभयो। अब के गर्न सकिन्छ र होइन?
आगो बलेछ?
छ।
ए, आगो पुग्दैन नि जस्तो लाग्यो मलाई।
के भित्र जाने? एउटा ट्राई गर्ने।
ट्राई गरिहेरौँ न पहिला।
यो म्याक्स छ त, म्याक्सै यति हो यसको।
हो, अब हावा चल्न लाग्यो।
त्यही त, हावा चल्ने उयो गर्ने गर्दाखेरि त गाह्रो हुन्छ जस्तो। कि भित्र जाने, भित्र गरिदिउँ अब के झ्याल स्याल गरिदिउँ।
ओ गनाउँछ कि। पहिला एउटा हालेर हेरौँ न।
यसको लागि चाहिँ त्यो दाउरा हुन्छ नि, दाउरा।
दाउरा होइन, त्यो यस्तो हुँदो रहेछ कि नेपालमा त्यो सिङ्गलवाला ग्यास पाउँदैन थियो, त्यस्तै पाउँदो रहेछ नि त यहाँ पनि सिङ्गलवाला। प्रायः जसोले चाहिँ सेलरोटी त्यस्तै ल्याएर गराजमा राखेर गराजमा बनाउँदो रहेछन् कि।
हो।
धेरै प्रायः त्यस्तै नै देखेको छु मलाई याद। ओ my God, यसरी त यो त तेल पनि कहिले तात्छ होला त।
त्यो
त्यो उता तराईतिर विराटनगरभन्दा उतापट्टि के ठाउँ त्यतातिर त पुरा यत्रो कत्रो मोटो हाल्ने रहेछन् कि पुरा डारुले के
कहाँनिर
यत्रो मोटो हाल्छन् कि त्यो एकजना।
हो? मिठो हुन्छ।
अँ मिठो हुन्छ अरे। अनि सुरुमा त म हेर्दा आमा भन्ने लागेको थियो कि त्यो सेलरोटी देखेर।
एउटा कुरा थाहा पाएँ मैले, त्यसो हुनेवाला छैन हेर। त्यसको लागि चाहिँ कि चाहिँ तिमीले डाँडोले हालिदिउँ कि डाँडोले हालिदिउँ?
तेल त तातेछ।
तातेछ। के गर्छ?
साथीहरू कस्तो हुनुहुन्छ?
हेर न यसरी पुरा डारुले के।
सेल राम्रो छ दिएको भएर सबैको आँखा लसुनमा गएछ भन्नुभएको छ।
ओ my God, कति
अनि मैले भर्खरै राखेको भिडियोमा धेरैजनाले ओहो कति धेरै लसुन पनि भन्नुभएको छ। जहाँ नै ठुलो छ अनि खानेकुरा पनि धेरै पकाउनु पर्छ।
हजुर सुरुमा त्यस्तो देख्दा अचम्म लाग्थ्यो कि मलाई।
त्यही त, के हामी पनि हालिदिने हो डाँडोले। भिडियोको टाइटल चाहिँ अनि how to not make sales भन्छ नि, सेलरोटी कसरी नबनाउने भनेर हाल्दैन अनि त्यसपछि
एकचोटि त्यसमा हालिहेरौँ त अब।
हेर त अब यो त म ए यहीँबाट हेर्नु नि, फुट फुट लगाएर त उयो खसेपछि कति धारा त यसले के भएको
किन यस्तो कलरको देखेछ कि बेबी? कलर त्यस्तो देखाए जस्तो लाग्दैन कि मलाई त।
थियो? म ट्राई गर्छु, कस्तो डर लाग्यो नि त।
म बनाउँछु बेबी।
बिस्तारै हात छिटो नघुमाऊ, पहिला यहाँ देखाउँछु डेमो। बिस्तारै बिस्तारै गइरहेको, कन्टिन्यू गइरहेको गइरहेको। Good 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 good, keep going keep going keep going keep going. छोडिदेऊ छोडिदेऊ, नाइस।
ओए गयो नि त यो त, टाँस्यो नि त।
टाँसिँदैन
यो डन्डा भएन कि हामीसँग, बिचमा गोलो पनि भएन नि त।
तिमीले त्यो युज नगर, त्यो छोडिदेऊ, म गरिदिन्छु, छोड, म गरिदिन्छु, छोडिदिनु छोडिदिनु, म गरिदिन्छु।
ओ my God, के भयो बेबी? यो त सेलरोटी अर्कै भयो त।
यसलाई यसो गर कि बुझ्यौ, यसले म पछाडिको गरेर ठिक हुन्छ। त्यो त्यो त्यो
त्यो अर्कै भयो कि त्यो के पो भयो र त्यो सेलरोटी नै पो।
ओ my God, यो त सेलरोटी नै भएन त, के बन्यो भन्यो त, के बन्यो यसपालि गए? लौ सेलरोटी फेल भयो, खतम भयो, खतम भयो ल। के बन्यो भन्यो त।
होइन होइन भन्नु पर्ला, फेरि बनाउँछु होला। त्यस्तो पनि बनाएको छैन।
अब यसलाई राख्नलाई भाँडा ल्याउनु पऱ्यो।
बिचमा गोलो हाल्न पनि थियो।
तिमीले यो टङ युज नगर ल, त्यो टङ युज नगर, यसले नै युज गर कि। बिगाऱ्यो क्या त्यसले। त्यो भयो जस्तो हेर त, यो
सेल भन्ने चाहिँ केरा केरा गर्छु के अरे, निकाल। त्यो केरा धेरै भयो, मलाई थाहा छ, केरा धेरै भयो।
भएको छैन, के धेरै भयो। ल फाइनली सेलरोटी फेल अटेम्प्ट चाहिँ सकियो होइन। अब यसमा चाहिँ खतमै बनेछ अहिलेसम्म केही अटेम्प्टमा सबैभन्दा खतम बनेको सेलरोटी होला, तर अब टेक्स्चर राम्रो राम्रो छ, गोलो बनाउन सकिएन, खतम भयो।
बुढीले पनि गिभअप गरी अनि अब किन फाल्नु, यस्तो दुःख गरेर बनाइएछ भनेर। गुड। कस्तो लागिरहेछ तिमीलाई सेलरोटी बनाउँदा एक्सपिरियन्स
डिसपोइन्टेड भएँ म आज,
के भयो?
डिसपोइन्टेड भएँ म चाहिँ एकदमै। सेलरोटी पकाएर आलुको अचार बनाएर तातो तातो सेलरो अचार खाएर आज लन्च त्यही गर्ने प्लान थियो, लन्च पनि भएन, सेलरोटी पनि
टेस्ट त मिठै छ त, त्यही खाँदा हुँदैन।
हो। त्यही पनि मलाई त्यो हेर्दा पनि यसो एउटा हुन्छ नि प्रेजेन्टेसन पनि के, आहा हेर्दै खाम खाम लाग्ने जस्तो, त्यही भएन। त्यही पनि फेरि नेक्स्ट टाइम पनि ट्राई गर्ने, मैले फेरि अर्को लट सामान भिजाएको।
ल अर्को लट प्रिपरेसन स्टार्ट भयो,
यो चाहिँ जी जान लगाएर नबिगारेर केरा नहालेर एकदमै ट्राई गरेर आज राति 12 बजीसम्म भयो अझै बनाएर छोड्ने।
केरा नहालेर यसमा चाहिँ। अब फर्स्ट अटेम्प्ट चाहिँ ध्वस्तै भयो होइन, अब सेकेन्ड अटेम्प्ट। अनि अहिलेको पिठो चाहिँ हेर्दैखेरि फरक परिसकेको छ यसमा चाहिँ। अब तपाईँले हेर्न पनि सक्नुहुन्छ, यता तल फोकस गराउँछु कि एकछिन अलिकति थोरै यतातिर। यो चाहिँ यसलाई फाउनी प्रोसेस भन्छ। अब यसो गर्दाखेरि चाहिँ मेरो हजुरआमाले सिकाउनु भयो मलाई यो होइन, पुरै मजाले फिट्नुपर्छ, फिटेपछि चाहिँ एकदम मजाले फुल्छ। त्यसो गर्दाखेरि चाहिँ अब चाहिँ यो हेऱ्यो भने मजाले खसिरहेको छ नि होइन, यो खस्ने प्रब्लम चाहिँ भइरहेको थियो अघि चाहिँ हामीले केरा धेरै नै हालेको छ त्यसमा चाहिँ है। सो अब यसमा चाहिँ केरा हालेकै छैन, अरू सबै इन्ग्रेडियन्ट चाहिँ सेम नै छ। अनि this time अब हामीले चपर पनि युज गऱ्यो अलिकति डिफ्रेन्ट खालको त्यो मिक्सचरको अप्सनमा चाहिँ। पिस्ता पनि अलिकति डिफ्रेन्ट तरिकाले पिसेको थियो जस्तो लाग्यो पहिला चाहिँ, अहिले चाहिँ एकदम राम्रो पिसिएछ। ल यो चाहिँ सायद रेडी भयो होला त्यसको लागि चाहिँ। अब हुन्छ, अब
ओहो, हातै पोल्नु भएको नि त। ओ
त्यसले हुँदैन, त्यसले हुँदैन, त्यसले हुँदैन, यो युज गर्नुहोस्, त्यो चाहिँ तिमीले जाने हो।
कचौरा नभएको त्यही कचौरा हालिदिनु क्या अघिको जस्तो।
अँ त्यसो गर्दा नि हुन्छ होला, तर धेरै डिफ्रेन्ट भयो। तर
अँ बन्यो नि भन्न चाहिँ
अघि त बनेकै थिएन नि, अझ अलिक पातलो भयो जस्तो लाग्यो तिमीलाई होइन?
अझ पातलो भयो जस्तो लाग्यो मलाई पनि।
त्यो प्वाल पनि अलिकति भयो। म ट्राई गरौँ,
म त उसले हालिदिउँ क्या जस्तो लाग्छ। हुन्छ पखाउनु एकैछिन। भन्न त मजाले काँडा पनि भएछ।
धेरै नडराउँ यार, अलिकति खरी खरी पनि निकाल्नुपर्छ होला, निकालिदियो त्यसलाई,
अझै कहाँ निकाल्नु, भर्खरै
थाहा छैन।
भर्खर त पल्टाएको छ नि। त्यही कचौरा हालिदिउँ कि है म।
ल अब अलिकति इम्प्रुभमेन्ट गरियो, यसमा चाहिँ कचौरा राखेको छ होइन, त्यसको हेर्नु त कस्तो हुन्छ अब है। बेटर
ल यो त एकदम पर्फेक्ट गोलो देख्दैछ, फर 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 लाएर। ल ल अब सेलरोटी खानलाई सोच्नु परेन।
यस, सेलरोटी चाहिँ म प्रो नै भयो अब।
ओ my God, कस्तो गोलै देख्यो।
यो त खत्रै गोलो भयो नि त हौ, खत्रै गोलो भयो। अलिकति त्यो मोटो अझ आइदियो भने होइन तिम्रो खतरा हुन्छ। ल
ल यही अनुहार हो सेलरोटी बनाउने, गोलो बनाउने मान्छे। कसैलाई खान मन लाग्यो भने प्लिज हाम्रो के भन्नु
मिस्टर बालकृष्ण पाण्डे।
पाण्डे निवासमा आउनु होला। ल त
अब जस्तो बिग्रे पनि टेस्ट चाहिँ मसँग
टेस्ट चाहिँ एकदमै मिठो भएको छ।
त्यही भन्नु पऱ्यो। कुरुमको
काँक्राको खल्तीसँग
कसले हालेको खल्पी हो?
पसल।
पिरो रहेछ हो यो। के लक्ष्मीपुरबाट ल्यायो?
आमाको अचार,
आमाको अचार हो,
लोकल नेपाली ब्रान्ड।
लोकल काँक्राको अचार यो खाइरहेको अहिले होइन।
मलाई किनेको अचारमा सबसे मनपर्ने अचार भनेको आमाको अचार।
यो
एकदमै pure घरमा बनाउने टाइपको छ कि, एक्स्ट्रा अब मसलाहरू हालेको हुन्छ नि कुनै अचारहरू के, ठुस्स गनाउँछ नि त्यो,
I त्यस्तो छैन होइन।
त्यो छैन नि।
त्यो मासमा प्रडक्सन गरेर त होला नि है, कस्तो मजाले बनायो कि यिनीहरूले। ब्रान्ड चाहिँ चलेछ त्यो, जता जता देखिन्छ आमाको अचार यता। अब हिजो चाहिँ बिग्रेको बेला खाँदा खाँदा पेट भरेको थियो, अब आज बिहान बिहानै चाहिँ
तर टेस्ट त मिठो थियो नि त त्यसको पनि।
टेस्ट त मिठो थियो। अब बिहान बिहानै चाहिँ आज अब यो नबिग्रेको वाला खाने चियासँग। अनि त्यसपछि आज एउटा सानो प्रोग्राम बनेको छ, साथीका जाने। अब यसपालि दसैँ थिएन, दसैँ मनाइएको थिएन राम्रोसँग, त्यही भएर अब साथीका जाने अनि साथीकै रमाइलो गर्ने प्लान बनिरहेको छ। त्यो भिडियो चाहिँ म सेयर गर्छु होला पछि।
बल्ल दसैँ आएको थियो भन्ने जस्तो फिल भएको छ। सेलरोटी खान नपाएर त्यो घर जबसम्म सेलरोटीवाला स्मेल आउँदैन नि तबसम्म दसैँ आएको जस्तो लाग्दैन क्या।
कस्तो मजाले टेस्ट भएको हो यो त। अझ यो माइक्रोवेभ 30 सेकेन्ड गर्दाखेरि अब यो
अझ त्यो ग्यासमा पोल्यो भने मलाई त त्यसको स्मेल एकदमै मनपर्छ ग्यासमा पोलेको।
डढेको वाला। अब यो पोल्दा पोल्दा एक्सप्लोर गर्दै खानुपर्छ। अब के भन्ने बुढी, adios, tata, bye bye.
अहिलेलाई टाटा बाई बाई, फेरि भेटौँला नेक्स्ट सेलरोटी।
कन्टेन्ट मन पऱ्यो भने सब्सक्राइब, होइन, कन्टेन्ट मन पऱ्यो भने युट्युबमा लाइक गर्नुहोस्। युट्युबमा अब कहाँ कहाँ हुन्छ, फेसबुकमा पनि सेयर गर्न सकिन्छ यो होइन। लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् अफकोर्स होइन। अब यो चाहिँ फर्स्ट भिडियो अटेम्प्ट हाम्रो, मन परेछ भने चाहिँ यस्तै खालको कन्टेन्टहरू हेर्नु खोज्नु चाहनु भएको छ भने चाहिँ कमेन्ट गर्नु होला होइन। अब मनै परेन भने पनि सजेसन गर्नु होला। हाम्रो च्यानलको नाम चाहिँ के राख्नु पऱ्यो? I have one name suggestion,
What?
तँलाई मनपर्छ
What?
होइन?
ल
स्योर मनपर्छ।
ल त्यसै भए खै
ल पहिला तिम्रो सजेसन दियो भन्दा नि।
छैन, म त सोच्नुपर्छ, मेरो एकदम फ्याट्ट केही पनि छैन। भन त छिटो।
मसँग डोमेन पनि छ त्यसको।
ओ my God, गोग्ला छ क्या?
होइन, गगलेट्स होइन, गगलेट्स मेक सेन्सै गर्दैन।
ए अनि कुनै जमानामा छ डोमेन भन्ने मैले कता सुनेको छु, तर मैले एकदमै
एकदम एकदम मिठो डोमेन छ यो। गेस
ल hint hint hint.
Start with L.
Love
अनि
real what?
Love and we.
Oh ओके.
कस्तो डोमेन? ल युट्युबको च्यानल अथवा फेसबुकको च्यानल अथवा कुनै पनि सोसियल मिडियाको च्यानल loveandwe.com, lovandwe.com अथवा लभ एन्ड we मात्र भन्नु च्यानलको नाम चाहिँ। अनि वेबसाइट पनि छ हामीसँग loveandwe.com भन्ने होइन। अब त्यसमा चाहिँ अहिले केही पनि कुरा बनाएको छैन, केही आइडिया पनि छैन। मैले त्यो डोमेन मैले के गर्न लिएको थिएँ भन्दाखेरि बुढी होइन, त्यो हाम्रो एनिभर्सरीको लागि चाहिँ मैले के सोचेको थिएँ भन्दाखेरि पुरा हाम्रो त्यो पुरानो पुरानो क्लिप्सहरू राखेर अनि त्यसपछि त्यो हाम्रो त्यो एडभेन्चरस एक्टिभिटिजहरू राखेर होइन एउटा डोमेन बनाउँछु भन्ने सोचिरहेको थिएँ, जसमा चाहिँ हाम्रो मात्र एक्टिभिटिज देखिरहेको छ होइन। अनि पछि लाइफ लङ जर्नीहरू चाहिँ हामी त्यसमा डकुमेन्ट गर्दै जान्छौँ भन्ने सोचिरहेको थिएँ कि मतलब डोमेनमा चाहिँ मतलब Presentable गर्ने अनि loveandwe.comमा गयो भने चाहिँ कसरी हेर्छ त्यो कुराहरू पनि सोचिरहेको थिएँ।
Okay.
जे जे हुन्छ अब हाम्रो लाइफको इभेन्टहरू होइन, अब बिहेदेखि लिएर अब कुनै ठाउँमा डेटहरू गइरहेको छ अथवा हामीले यस्तै किसिमको एक्टिभिटिज गरिरहेको छ। सो त्यो डोमेन चाहिँ मैले किनेको भयो होला हो, 3 वर्ष प्लस भइसक्यो। यतिकै पेमेन्ट मात्रै गरेर राखिरहेको छु, केही पनि गरेको छैन त्यसमा। So I'm gonna use the same domain अनि कन्टेन्टहरू चाहिँ अब पब्लिस गर्दै गरौँला। सो अहिलेलाई tata, bye bye,
See you soon.
Adios.
Gracias.
Gracias. Thank you.
Thank you.